नै रहँदैन। यस्तो भयो भने यो देशमा कुनै विधि नै रहँदैन, यो देशमा कुनै तन्त्र नै रहँदैन। यस्तो भयो भने यो देशमा कुनै विधि नै रहँदैन, यो देशमा कुनै तमाम सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, तमाम नेकपाका भोट हालेका, हिजो भोट हालेका कार्यकर्ता भए पनि अब यसका विरुद्धमा उठ्नुपर्छ। होइन भने मुलुकमा स्वतन्त्र नागरिकको हक र अधिकार किसानले उत्पादन गरेन भने हामीले चामल कहाँबाट खाने भनेपछि त्यस्ता किसान आज सडकमा रोइरहेको अवस्था छ भने सतीले सराप्यो भन्छन् नि कहिलेकाहीँ। अहिलेका सरकारमा बसेका मान्छेहरू सरापेका मान्छेहरूको हालत भएर हाम्रो हालत त्यो भएर अब यो देशमा लोकतन्त्र नै रहँदैन। यस्तो भयो भने यो देशमा कुनै विधि नै रहँदैन, यो देशमा कुनै कानुन नै रहँदैन। पहिला पहिला के हुन्थ्यो, सडक आन्दोलन गरिन्छ, सडक आन्दोलन गरिसकेपछि सरकारले धरकपट गर्छ, अदालत गइन्छ, अदालतले नेपालको संविधानको धारा 17 लाई प्रयोग गरेर कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछ भनेर अदालतले छोडिदिन्छ अनि सरकार बिहा गर्छ। तर अब त्यो पाइँदैन है यो कानुन बन्यो भने, किनकि यिनीहरूले 3 सदस्य छुट्टै अदालत गठन गरेका छन्। हो, यसले सरकारको विरोध गर्यो, त्यो भएर यो हाम्रो कुन रे सूचना तथा प्रविधिको सम्बन्धमा व्याख्या गर्न बनेको ऐनको यति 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 दफा यति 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 यतिले उल्लङ्घन गर्यो, यसलाई कानुनी कारवाही ठोक्नुपर्छ भनेर तपाईँ 5 वर्ष जेल वा 15 लाख जरिवाना तपाईँ तिर्न बाध्य हुनुहुन्छ। पहिलाको जस्तो रहँदैन। अहिले पनि सरकारले भ्रष्टाचार गर्यो भनेर धेरै अभियन्ताहरू पक्राउ परे, इभन म पनि पक्राउ परेँ। पक्राउ परिसके पछाडि अदालतले, सम्मानित अदालतले के गर्यो, नेपालको संविधान अन्तर्गत स्वतन्त्र नागरिकका हिसाबले अर्थात् नागरिकको हैसियतले बिना हात हतियार भेला हुन पाउने अधिकार, स्वतन्त्रता रूपमा स्वतन्त्र प्रष्ट अभिव्यक्ति दिनुपर्ने अधिकार अन्तर्गत टेकेर नेपालको संविधानलाई टेकेर अहिलेको अदालतले हामीलाई के गर्छ, छुट दिन्छ। तर यदि यो विधेयक पारित भयो भने तपाईँ छुट पाउनुहुन्न, तपाईँलाई ठोक दिइहाल्छ जेलमा। भने यो हित विपरीत, नेपालको नागरिकको लोकतन्त्रको विपरीत, नेपालको संविधानको मर्म विपरीत बनेको ऐन गैर कानुनी हुन्छ। यो ऐन ल्याउनेका विरुद्धमा नागरिक आन्दोलन बाहेक अर्को अब विकल्प छैन। त्यही भएर तमाम सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, तमाम नेकपाका भोट हालेका, हिजो भोट हालेका कार्यकर्ता भए पनि अब यसका विरुद्धमा उठ्नुपर्छ। होइन भने मुलुकमा स्वतन्त्र नागरिकको हक र अधिकार खोसिन्छ, नागरिक स्वतन्त्रमा बाँच्न पाउँदैनन्। हस्, धन्यवाद।
घरमा आए 3-4 सालदेखि पैसा यो डाकाहरूमै राखेछ दिइरहेको छैन, त्यसको बारेमा।
हो, तपाईँले भनेको कुरा धेरै राम्रो हो। मलाई मोबाइल दिनुहोस् त। उखु किसानको कुरा गर्नुभएको सरले।
4 साल।
सर्वप्रथम त म तपाईँहरूलाई सरलाई सबैलाई सरी भन्छु यसमा। कारण के भयो भने म बिरामी परेर उहाँहरूको यो कामलाई निरन्तरता दिन सकिनँ। म हिजो मात्र हस्पिटलबाट डिस्चार्ज भएर उहाँहरूको यो आन्दोलनलाई गर्न सकिरहेको छैन। हाम्रो बडा अचम्मको मुलुक छ हेर्नु सर। अन्त देशमा के हुन्छ भने किसानले उत्पादन गर्छ, सरकारले खरिद गर्छ, अनि सरकारले पहिले पैसा दिन्छ, पछि किसानहरूले उत्पादन मात्र गर्छन्। तर हाम्रो मुलुकमा के भयो, किसानले उत्पादन गर्यो, किसान गरिब हुन्छ यो देशमा, थाहा छ हजुरलाई? बिचौलियाहरू धनी हुन्छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने उखु किसानहरूको जसले पैसा खाएका छन् त्यो आन्दोलनमा स्वास्थ्यले साथ दिएसम्म म साथ र समर्थन रहनेछ र आज यदि आन्दोलन छ भने उहाँहरूको त्यो आन्दोलनमा म सरिक हुनेछु। किनभने किसान मारा सरकार, किसान मारा नीति र किसान मारा बिचौलियाहरूले यो मुलुक डुबाइसके। 1 खर्ब 62 अर्बको हामीले खाद्यान्न मात्र आयात गरेका छौँ अहिले। किनकि नेपालका किसानलाई यिनीहरूले यस्तै गर्छन्, त्यही भएर कसैले पनि कृषि गर्न रुचाउँदैन। यसको अन्त्य गर्न जरुरी छ सर। त्यसका लागि हामीले छुट्टै नीति तथा कार्यक्रमहरू पनि ल्याएका छौँ। किनभने अहिलेको सरकारले यदि त्यो बिचौलियालाई कारवाही गरेन भने सशस्त्र सडक आन्दोलनको र ती नागरिक, ती किसानहरूलाई न्याय दिनै पर्छ। कस्तो विडम्बनाको देश, तपाईँले सोध्न पनि अप्ठ्यारो हुने, मैले जवाब दिन पनि अप्ठ्यारो हुने। जसले कृषिमा उत्पादन गर्छ उखु, जो नेपालको सबैभन्दा ठुलो मेरुदण्ड हो, किसान भनेको सबभन्दा ठुलो मेरुदण्ड हो नि। मैले यहाँ भाषण गरेर बेलुका रोटी खान त पाउँदिनँ। यदि किसानले उत्पादन गरेन भने हामीले चामल कहाँबाट खाने भनेपछि त्यस्ता किसान आज सडकमा रोइरहेको अवस्था छ भने सतीले सराप्यो भन्छन् नि कहिलेकाहीँ। अहिलेका सरकारमा बसेका मान्छेहरू सरापेका मान्छेहरूको हालत भएर हाम्रो हालत त्यो भएको छ। त्यही भएर यिनको आन्दोलनमा मेरो फुल समर्थन छ र उहाँको आन्दोलनमा म सरिक हुने पनि छु। हस्, धन्यवाद। अरू केही?
त्यो भनिदिनुहोस् न, जुन 2/3को सरकारले बहुमतबाट यो विधेयक पारित गरिसकेको छ, त्यसलाई कसरी स्थगन गर्नु
विधेयक पारित गरेको छैन संसदमा।
त? पारित भइसकेको पत्रिकाहरू।
होइन, छैन, तपाईँ अलिकति यसमा अलिक अध्ययन गर्नुहोला सर। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरेको, संसदले होइन है। अहिले ऐन बनाएको छैन, अस्ति मात्र गरेको। त्यो भएको हुनाले यो पारित गर्यो भने पछाडि त तपाईँले मसला यसरी क्वेसन सोध्न पनि पाउनुहुन्न, किनभने हरेक क्वेसनमा सरकारले अङ्कुश लगाउँछ। तपाईँले कुनै पनि न्युज लेख्न सक्नुहुन्न भने यो। अनि अर्को कुरा के थाहा छ, संविधानको हितको अन्तर्गत भइदिए पनि राम्रो हुन्थ्यो। नेपालको संविधानको धारा 17लाई यसले उल्लङ्घन गर्छ, उल्लङ्घन गर्छ, अर्थात् धारा 17लाई यसले बाध्छ। कुनै पनि ऐन कानुन संविधानमा पहिले यत्रो मोटो अक्षरले लेखेको हुन्छ कि संविधानको हित विपरीत र मर्म विपरीत ऐन कानुन बनाउन पाइँदैन भन्छ।
त्यसो भए के हुन सक्छ अब यसलाई रोक्नका लागि ज्ञानेन्द्र शाही अब सडकमा उत्रिन्छ कि अथवा के छ जनतालाई?
सडकमा नउत्री अर्को विकल्पै छैन। म ज्ञानेन्द्र शाही मात्र होइन, नेकपालाई भोट हालेका मान्छे पनि उत्रिनुपर्छ, किनभने तपाईँको स्वतन्त्र अधिकार खोसिँदैछ। हिजो राणाका विरुद्धमा लडेको यी स्वतन्त्र अधिकारका लागि हो। 62-63को आन्दोलन पनि त गरे बिर्सिया छैन नि त नागरिकले। भने हिजो 62-63को आन्दोलनमा मोबाइल सेवा बन्द भयो भनेर बुरुक बुरुक उफ्रिने मान्छेहरू अब सडकमा आउनुपर्छ। मोबाइल सेवा त केही पनि होइन, त्यहाँभन्दा यो डबल त्रिपल हो, किनभने त्यसमा त जेल हाल्ने भनेको थिएन नि। यसमा त 15 लाख तयार पार्नुहोस् आजबाट, केही समाचार लेखेन 15 लाख धरोटी राख्नु पऱ्यो, 5 वर्ष जेल भनेर पनि जानु पऱ्यो। यस्तो कानुन जो नेपालको हित विपरीत छ, नेपालका नागरिकको हित विपरीत छ, सार्वभौम सत्ता नागरिक मान्ने हित भन्छ नि, त्यसको विपरीत छ, संविधानको हित विपरीत छ, स्वतन्त्र नागरिकको हक र अधिकारको विपरीत भएको कानुन लागू भयो भने सरकार पतन हुन्छ, यसमा दुई पक्ष नै छैन।
आन्दोलनको पनि यहाँले रणनीतिहरू योजना के बनाउनु भएको छ कि?
यो म त के गर्छु भने मैले गर्नुभन्दा पनि हामी त गर्छौँ, नागरिकहरू अब स्वतन्त्र सडकमा आउनुपर्छ र सरकारको यो विधेयकको विरुद्धमा एकजुट हुनुपर्छ। यदि भइएन भने हामी दास हौँ भनेर पहिल्यै स्वीकार गर्नुपर्छ, यहाँभन्दा अर्को विकल्प छैन। कि त हामी दास हौँ भन्नु पर्यो, कि त हामी स्वतन्त्र नागरिक हौँ भन्नु पर्यो। दास भएका मान्छेले त केही पनि नभन्लान्, तर स्वतन्त्र भएका नागरिक चाहिँ स्वतन्त्र रूपमा सडकमा आउँछन्। यसमा दुई पक्ष नै विकल्पै छैन। हामी व्यापक जनदबाब र जनआन्दोलनको सिर्जना गर्छौँ, यसमा केही दुई मतै छ। त्यही भएर यिनको आन्दोलनमा मेरो फुल समर्थन छ र उहाँको आन्दोलनमा म सरिक हुने पनि छु। हस्, धन्यवाद। अरू केही?
त्यो भनिदिनुहोस् न, जुन 2/3को सरकारले बहुमतबाट यो विधेयक पारित गरिसकेको छ, त्यसलाई कसरी स्थगन गर्नु
विधेयक पारित गरेको छैन संसदमा।
त? पारित भइसकेको पत्रिकाहरू।
होइन, छैन, तपाईँ अलिकति यसमा अलिक अध्ययन गर्नुहोला सर। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरेको, संसदले होइन है। अहिले ऐन बनाएको छैन, अस्ति मात्र गरेको। त्यो भएको हुनाले यो पारित गर्यो भने पछाडि त तपाईँले मसला यसरी क्वेसन सोध्न पनि पाउनुहुन्न, किनभने हरेक क्वेसनमा सरकारले अङ्कुश लगाउँछ। तपाईँले कुनै पनि न्युज लेख्न सक्नुहुन्न भने यो। अनि अर्को कुरा के थाहा छ, संविधानको हितको अन्तर्गत भइदिए पनि राम्रो हुन्थ्यो। नेपालको संविधानको धारा 17लाई यसले उल्लङ्घन गर्छ, उल्लङ्घन गर्छ, अर्थात् धारा 17लाई यसले बाध्छ। कुनै पनि ऐन कानुन संविधानमा पहिले यत्रो मोटो अक्षरले लेखेको हुन्छ कि संविधानको हित विपरीत र मर्म विपरीत ऐन कानुन बनाउन पाइँदैन भन्छ।
त्यसो भए के हुन सक्छ अब यसलाई रोक्नका लागि ज्ञानेन्द्र शाही अब सडकमा उत्रिन्छ कि अथवा के छ जनतालाई?
सडकमा नउत्री अर्को विकल्पै छैन। म ज्ञानेन्द्र शाही मात्र होइन, नेकपालाई भोट हालेका मान्छे पनि उत्रिनुपर्छ, किनभने तपाईँको स्वतन्त्र अधिकार खोसिँदैछ। हिजो राणाका विरुद्धमा लडेको यी स्वतन्त्र अधिकारका लागि हो। 62-63को आन्दोलन पनि त गरे बिर्सिया छैन नि त नागरिकले। भने हिजो 62-63को आन्दोलनमा मोबाइल सेवा बन्द भयो भनेर बुरुक बुरुक उफ्रिने मान्छेहरू अब सडकमा आउनुपर्छ। मोबाइल सेवा त केही पनि होइन, त्यहाँभन्दा यो डबल त्रिपल हो, किनभने त्यसमा त जेल हाल्ने भनेको थिएन नि। यसमा त 15 लाख तयार पार्नुहोस् आजबाट, केही समाचार लेखेन 15 लाख धरोटी राख्नु पऱ्यो, 5 वर्ष जेल भनेर पनि जानु पऱ्यो। यस्तो कानुन जो नेपालको हित विपरीत छ, नेपालका नागरिकको हित विपरीत छ, सार्वभौम सत्ता नागरिक मान्ने हित भन्छ नि, त्यसको विपरीत छ, संविधानको हित विपरीत छ, स्वतन्त्र नागरिकको हक र अधिकारको विपरीत भएको कानुन लागू भयो भने सरकार पतन हुन्छ, यसमा दुई पक्ष नै छैन।
आन्दोलनको पनि यहाँले रणनीतिहरू योजना के बनाउनु भएको छ कि?
यो म त के गर्छु भने मैले गर्नुभन्दा पनि हामी त गर्छौँ, नागरिकहरू अब स्वतन्त्र सडकमा आउनुपर्छ र सरकारको यो विधेयकको विरुद्धमा एकजुट हुनुपर्छ। यदि भइएन भने हामी दास हौँ भनेर पहिल्यै स्वीकार गर्नुपर्छ, यहाँभन्दा अर्को विकल्प छैन। कि त हामी दास हौँ भन्नु पर्यो, कि त हामी स्वतन्त्र नागरिक हौँ भन्नु पर्यो। दास भएका मान्छेले त केही पनि नभन्लान्, तर स्वतन्त्र भएका नागरिक चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा आउँछन्। यसमा दुई पक्ष नै विकल्पै छैन। हामी व्यापक जनदबाब र जनआन्दोलनको सिर्जना यसमा केही दुई मतै छैन।